यसका लागि सर्वप्रथम त यस कम्पनीको तर्फबाट प्रमुख कार्यकारी अधिकृत हाम्रो रूपेश तामाङज्यूलाई यस ड्यासमा आएर आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रभु क्यापिटल लिमिटेडका प्रबन्ध सञ्चालक आशिष गौतमज्यूलाई ड्यासमा आएर आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस टक्सार हाइड्रो पावर लिमिटेड कम्पनीका पूर्व प्रमुख कार्यकारी अधिकृत, मैले यस आइपिओमा उहाँसँग आइपिओ सम्बन्धी सबभन्दा बढी काम मैले उहाँसँग गरेको छु, नवीन सिलवाल सर, उहाँलाई ड्यासमा आएर आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले नियमकारी निकायका प्रतिनिधिज्यूहरूलाई निमन्त्रणा गरेका थियौँ, जसमध्ये हामीले नेपाल धितोपत्र बोर्डका प्रतिनिधिलाई आमन्त्रण गरेका छौँ, मैले यहाँ देखिरहेको छैन। नेपाल स्टक एक्सचेन्ज लिमिटेडका नवराज नेपाल सरले चिठी आएको छ हामीलाई, उहाँ अहिले आउँदै हुनुहुन्छ भन्ने खबर गर्नुभएको छ मलाई, उहाँ आइसकेपछि म आसन ग्रहण गराउँछु। त्यसै गरी कम्पनी रजिस्टर कार्यालयको प्रतिनिधि शर्मिला खतिवडा म्याडम आउनु भएको छ, उहाँलाई ड्यासमा आएर आसन गर्नको हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सिरियस एन्ड क्लियरिङ लिमिटेडका प्रतिनिधि हाम्रा किशोर प्रसाद भट्ट सरलाई ड्यासमा आएर आसन गर्नको हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रमको शोभाको रूपमा रहनुभएका आजको भाग्यमानी लगानीकर्ता छनौट गर्नको लागि तमतयार भएर बस्नुभएका सदा चाहिँ हामी कहाँ यहाँ प्रोफेसनल कम्प्युटर सिस्टम प्रालीबाट महेश सर हुनुहुन्छ। उहाँ हामी सधैँ मैले आइपिओ निकाल्ने बेलादेखि उहाँको नाम सायद लाग्छ मैले छुट्याएको छ जस्तो लाग्दैन कारण होइन, त्यही भएर महेश सर हुनुहुन्छ। यस आज हाम्रो आइपिओ बाँडफाँडमा यस कम्पनीलाई माया गरेर लगानी गर्नुभएका लगानीकर्ता महानुभावहरूलाई यथास्थानमा आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। र मलाई यस आइपिओको निष्कासनको क्रममा मेरो आफ्नो डिपार्टमेन्टमा सुशीला रेडी सर दुईजना र प्रत्यक्ष रूपमा दुईजना र अप्रत्यक्ष रूपमा प्रभु क्यापिटल लिमिटेडका सम्पूर्ण कर्मचारीलाई यथास्थानमा आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रभु क्यापिटललाई माया गर्नुहुने पत्रकार साथीहरूलाई समयमै उपस्थित हुनुभयो, हामीले 10 मिनट ढिला गऱ्यौँ क्यार, त्यसको लागि हामी क्षमा 10 मिनटको लागि क्षमा माग्दै उहाँहरूलाई धन्यवाद गर्दै म यस कार्यक्रमको लागि अगाडि बढाउँछु। यस टक्सार पिखुवा खोला हाइड्रो पावर लिमिटेड 71 साल 1 महिना 10 गते कम्पनी रजिस्टर कार्यालयमा टक्सार पिखुवा खोला हाइड्रो पावर प्रालीको नाममा दर्ता भई 78 साल 6 महिना 14 गते पब्लिक लिमिटेड कम्पनीमा परिणत भएको हो, जसमा अहिले हाल यस संस्थामा 391 जना संस्थापक सेयरधनी हुनुहुन्छ। यो प्रोजेक्ट भोजपुर नगरपालिकाको रामप्रसाद राई गाउँपालिकामा अवस्थित छ र यस प्रोजेक्टको क्षमता चाहिँ 8 मेगावाट रहेको छ। 78 साल वैशाख 1 गतेदेखि विद्युत उत्पादन भएको थियो यो प्रोजेक्टमा र विभिन्न कारणले गर्दाखेरि ट्रिपिङको कारणले र कन्टिन्जेन्सी प्लानको कारणले गर्दाखेरि चाहिँ केही समय यस प्रोजेक्टलाई बाधा भयो र अहिले चाहिँ एकदम सुचारू अवस्थामा रहेको मैले यसमा जानकारी गराएँ। प्रोजेक्टको कुल लागत 1 अर्ब 88 करोड रहेको, प्रति मेगावाट लागत 23 करोड 23.5 करोड रहेको र हामीले पेब्याक पिरियड लगानीकर्ताको लागि पेब्याक पिरियड सामान्य नर्मल पेब्याक पिरियड 9 वर्ष र डिस्काउन्टेड पेब्याक पिरियड चाहिँ 18 वर्ष रहेको मैले यस सभालाई जानकारी गराएँ। हामीले टोटलमा 42,30,668 किता सेयरको लागि नेपाल धितोपत्र बोर्डबाट अप्रुभल लिएका थियौँ, जसमध्ये स्थानीयवासीको लागि 10% 3,03,067 किता चाहिँ होइन 12 लाख किता चाहिँ हामीले भोजपुर जिल्लाभरिका स्थानीय बासिन्दाहरूलाई सेयर निष्कासन गरेका थियौँ, त्यो हामीले बाँडफाँड गरिसक्यौँ। त्यसै गरी कर्मचारीको लागि 60,613 किता सेयर थियो, त्यो सम्बन्धित कम्पनीको टक्सार पिखुवा खोला लिमिटेडको सञ्चालक समितिले बाँडफाँड गरी हामीलाई जानकारी प्रदान गरेको। सामूहिक लगानी कोषका लागि 1,51,533 किता सेयर बाँडफाँड भएपछि बाँकी रहेको चाहिँ 25,15,455 किता सेयर हामीले सर्वसाधारणलाई निष्कासन गरेका थियौँ। त्यो चाहिँ 83 साल वैशाखको 23 गतेबाट वैशाखको 28 गतेसम्म बिक्री खुला गरेका थियौँ र त्यस बिक्री खुला त्यस समयमा लगानीकर्ताबाट यस प्रभु क्यापिटलले निष्कासन गरेको मध्ये सबैभन्दा बढी 29,48,966 जना आवेदकले आवेदन दिनुभएको थियो। टोटलमा 29,48,966 जना। यो आवेदन हरेक आइपिओमा बिस्तारो बढ्दै गएको छ, जसमध्ये 1,34,665 वटा जना व्यक्तिहरूको आवेदन चाहिँ सिआसबा ब्याङ्क तथा वित्तीय संस्थाबाट विभिन्न कारणले गर्दाखेरि यसलाई सिआसबा ब्याङ्क तथा वित्तीय संस्थाले त्यसलाई रिजेक्ट गरेको र त्यो रिजेक्ट गरिसकेपछि हामीले चाहिँ भेरिफाई गर्दाखेरि 4473 4473 जना आवेदकको चाहिँ दोहोरो आवेदन परेको। वैदेशिक रोजगारीबाट अप्लाई गर्नेहरूको डुप्लिकेटको सङ्ख्या 31,843 रहेको। यो वैदेशिक रोजगारीबाट चाहिँ हामीलाई नियमकारी निकायको व्यवस्था अनुसार आवेदन गर्ने मान्छेको पनि रिजेक्ट गर्नुपर्ने प्रावधान भएकोले 31,843 जना व्यक्तिको हामीले यस आवेदनमा समावेश गर्न सकेनौँ। वैदेशिक रोजगारीबाट गएका 401 जना आवेदकले दोहोरो आवेदन दिएकोले हामीले उहाँहरूलाई यस बाँडफाँडमा समावेश गर्न सकेनौँ। र स्थानीयवासीहरूमध्ये 6,241 जना आवेदनलाई पनि हामीले यस बाँडफाँडमा समावेश गर्न सकेनौँ। कर्मचारीहरू हामीले पहिले बाँडफाँड गरेको कर्मचारीमध्ये 3 जना कर्मचारीले सर्वसाधारण अप्लाई गर्नुभएको थियो, उहाँहरूलाई पनि हामीले यस आवेदनमा बाँड्न सकेनौँ। र प्रमोटरहरू संस्थापक पनि 56 जना र सियासपा ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट चाहिँ 32 जना आवेदकले चाहिँ विभिन्न कारणले गर्दाखेरि उहाँहरूको अकाउन्ट होल्ड भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ यस बाँडफाँड कार्यक्रममा समावेश नगर्नु भनी प्राप्त भएकोले टोटलमा 43,049 जना आवेदकहरूलाई हामीले रिजेक्ट गऱ्यौँ। रिजेक्ट गरिसकेपछि हामीले 27,71,200 जना सफल आवेदकमध्ये हामीले आज 2,51,545 जना भाग्यमानी नै भन्नुपर्छ। 27 लाख मध्ये 2,51,000 जनालाई सेयर पर्ने भाग्यमानी भन्नुपर्छ। उहाँहरू भाग्यमानी यस कम्पनीमा सेयरधनीको रूपमा आजदेखि सेयरधनीको रूपमा कम्पनीले आमन्त्रण गर्दैछ भनौँ, त्यो हामी यस बाँडफाँड गर्न गइरहेका छौँ। टोटलमा 10 कितादेखि 10,000 कितासम्म अप्लाई गर्नेहरूमध्ये हामीले 2,51,545 जनालाई 10 किताको दरले 25,15,450 किता सेयर बाँडफाँड गर्नेछौँ र बाँकी रहेको 5 किता चाहिँ जसलाई सेयर बाँडफाँड पर्छ 20 कितादेखि 10,000 कितासम्म आवेदन पर्ने बाँडफाँडमा समावेश हुने व्यक्तिलाई मात्र छानेर हामी थप 5 जनालाई चाहिँ हामी थप एक एक किता गर्छौँ र नम्बर अफ सेयर होल्डर चाहिँ 2,51,545 नै हुन्छ। हामीले बाँडफाँड गर्नको लागि सदा चाहिँ यस बाँडफाँड गर्नको लागि हामी एउटा बल तान्छौँ क्यार, हामी चिर परिचित छौँ लगानीकर्ताहरू सबै। यसमा भाँडो खाली रहेको छ, हामी 9वटा बल हुन्छ यहाँ। मैले यहाँलाई सबै देखाएर यस बलमा भाँडा हाल्छु। 1 नम्बरको बल, 2 number, 3 number, 4 number, 5 number, 6 number, 7 number, 8 number र 9 नम्बर। यो 9वटा बलमध्ये हामी 2,51,545 जना भाग्यमानी मान्छेहरू छान्छौँ क्यार। त्यसको लागि लगानीकर्ता मध्येबाट बल तान्नको लागि एकजनालाई मैले आग्रह गरेँ। अब सदा चाहिँ हाम्रो लक्ष्मण दाई त होला नि, एउटा बल तान्ने मान्छे। दाई गिनिज बुकमा नाम लेखाउन प्रयास गर्नु पर्यो दाई, अब यो के गरी हुन्छ त्यो चाहिँ गर्नु पर्यो। अगाडि दाई, अगाडि यतै ठिक होला है, त यतै ठिक होला।
अगाडिबाट।
दाइले बल तान्नुहुन्छ, मैले एउटा बल भाग्यमानी व्यक्तिले एउटा दाइले दिएको हुन्छ। ए सरी सरी सरी, होइन बल बल बल
पहिला नै आयो त।
को भाग्यमानीको बलै निस्केछ।
हेरौँ दाइले कुन बल तान्नुहुन्छ है त। दाइ 4 नम्बर बल
लकी नम्बर 4।
के हो, त्यही बल आयो क्या हो दाइ? दाइ 4 नम्बर, 4 नम्बर।